हामीले गएर एक ठाउँमा राख्ने, केही चाहिँ ल्यान्डफिल साइटबाट चाहिँ केही कलेक्ट गरेर आउने, तर त्यो चाहिँ 100% चाहिँ त्यो रियुज हुने अवस्था चाहिँ देखिएन। जसरी काठमाडौँकै बञ्चरे डाँडाको जिम्मेवारी कसैले नगरेर सहरी विकास मन्त्रालयले दियो। संविधानले त फोहोर व्यवस्थापनको जिम्मा स्थानीय तहलाई भए पनि यत्रो ठुलो स्केलमा गर्न नसकेर हामीलाई जिम्मा दियो। हामीमाथि जिम्मा आउँदा अब के गर्दैछौँ भने हामी संरचना निर्माण गर्दैछौँ। अब त्यो वास्तविक रूपमा हेर्ने हो भने त्यो डम्पिङ नै हो। अहिलेको परिवेशमा त्यो डम्पिङ हो, तर व्यवस्थित डम्पिङ नै भयो। लिचेटहरू निस्किन्छ, माथि त्यही पुरिन्छ, त्यहीँ फाल्ने, त्यहीँ 25 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष हामी व्यवस्थित मात्रै हो। एउटा निकायले लगानी बोर्डले त्यहाँ के गर्यो भने तपाईँको हामीले नेपे वेस्टसँग सल्लाह गरेर रिसाइकल गर्छौँ 80% अनि 80% सामानहरू फेरि चाहिँ रियुज हुने ल्याउँछौँ, 20% मात्रै त्यहाँ बञ्चरा डाँडामा जाने चाहिँ कन्सेप्ट थियो। तर विभिन्न निकायले समयमा काम सम्पन्न नगरेर हाम्रो क्षेत्राधिकारभित्र नपरेर चाहिँ यो कुराहरू अब चाहिँ अवस्था चाहिँ क्रिटिकल नै देखिएको हो। अब मै भन्दाखेरि अब नीति निर्माण गर्ने सरकार नै पर्यो, सरकारका मन्त्रीले यस्ता कुरा भन्दैछन् भनेर। अब अहिले के भने ट्रान्जिसन पिरियड हो, एउटा चाहिँ सङ्क्रमणकालीन अवस्थामा हामीले क्षेत्राधिकारसँग बाझिएका कुराहरू छन् विभिन्न मन्त्रालयको। सरकार पनि अहिले के भयो भने हामी यो सरकार निर्माण हुने बित्तिकै संविधान जारी भएको 3 वर्षभित्र फन्डामेन्टल राइट्सका कानुनहरू बनाएर लागू गरिसक्नुपर्ने, यो संविधान सभा मार्फत यो संविधान मार्फत चुनाव भएको एक पहिलो बैठक बसेको एक वर्षभित्रै यो संविधानसँग बाझेका कानुनहरू निर्माण गरिसक्नुपर्ने, त्यो एउटा चाहिँ हामीमाथि यति भार थपियो कि त्यसैमा धेरै टाइमहरू गइसकेको अवस्था हो। अहिले पनि अब पहिला 65वटा मन्त्री हुन्थे, संविधानले 25वटा भन्यो, विभिन्न मन्त्रालयहरू घटाएर चाहिँ थोरै बनाइयो। तर त्यो स्थिति के भयो भने क्षेत्राधिकारहरू यसका सहरी विकासका कम्पोनेन्ट कतै गएर जोडिया छ भने, भौतिकको कतै जोडिया छ भने, हेल्थका कतै जोडिया छ भने त्यो कुराहरू अहिले पनि मिलाउन बाँकी रहेको छ। हामीले के भनेका छौँ भने हाम्रो नीति के हो भने आउने दिनमा यो सहरहरू पनि व्यवस्थित हुने र चाहिँ यो फोहोर जुन मानव सृजित फोहोरहरू, मलाई लाग्छ आज होइन, म सानै छँदा स्कुलमा थिएँ, केशव स्थापितजीले सायद फोहोरबाट मोहरको नारा उहाँले नै लगाउनु भएको थियो काठमाडौँमा।